दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, भर्खरै आयो नसोचेको खबर, देउबा दम्पति विरुद्ध रेड नोटिस तयारी, इन्टरपोलको पत्रपछि प्रहरीले पठायो थप प्रमाणै प्रमाण। दर्शकवृन्द, विदेशबाटै पक्राउ गर्ने ठुलो खबर, देश छोडेर भाग्दा पनि सुख पाएनन्। दर्शकवृन्द, मानव अधिकार समितिबाट होल्डिङ सेन्टरको अवलोकन, पशुपतिनाथ मन्दिर नजिकै सुकुम्बासी हटाइएको ठाउँमा शङ्कास्पद वस्तु फेला। एसईई को नतिजा सार्वजनिक गर्न अन्तिम तयारी कसरी हेर्ने त आउनुहोस्, यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, नेकपा सुदूरपश्चिमको इन्चार्ज भानुभक्त जोशी रावलले के भने त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। काठमाडौँबाट विराटनगर जाँदै गरेको बस दुर्घटना, 17 यात्रु घाइते। दर्शकवृन्द, गोदावरीका मेयर भट्ट सवार गाडी मध्यरातमा दुर्घटना। संविधान संशोधन बहसमा दलहरू नेकपा एमाले र काङ्ग्रेसले के भने त? दर्शकवृन्द, श्रम संस्कृतिबाट कोशीमा सुदललाई मुख्यमन्त्री बनाउन साम्पाङले मागे रायबाट। र यौन हिंसा र बालबालिका सम्बन्धी जघन्य अपराध कडा कानुनी व्यवस्था गर्न अध्ययन प्रतिवेदन तयारबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। दर्शकवृन्द, देउबा दम्पतिलाई ठुलो झड्का। नेपाली काङ्ग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र उनकी पत्नी डाक्टर आरजु राणा देउबा विरुद्ध रेड नोटिस जारी गराउने प्रक्रियाले नयाँ मोड लिएको छ। दर्शकवृन्द, सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा अनुसन्धानका लागि काठमाडौँ जिल्ला अदालत गत 24 चैतमा पक्राउ पूर्जी जारी गरेपछि नेपाल प्रहरीको नेसनल सेन्ट्रल ब्युरो एनसिबीले इन्टरपोललाई प्रचार गरेको हो। इन्टरपोलले रेड नोटिस जारी गर्न केही आन्तरिक कागजहरू माग गरेपछि प्रहरी प्रधान कार्यालयले हालै ती विवरणहरू इमेल मार्फत पठाएको स्रोतले जानकारी दिएको छ। दर्शकवृन्द, गत 14 फागुन उपचारको बहाना बनाएर सिङ्गापुर प्रस्थान गरेका देउबा दम्पति त्यसयता नेपाल फर्केका छैनन्। उनीहरू सिङ्गापुरबाट 7 चैतमा हङकङ गएको र हाल पनि त्यहीँ रहेको आशंका गरिएको छ। निर्वाचन पूर्व सन्ध्यामा देश छाडेका उनीहरू विरुद्ध अदालतको पक्राउ पूर्जी र सम्पत्ति शुद्धिकरण अनुसार विभागको प्रतिवेदनको आधारमा कानुनी घेरा कसिलो बनाइएको छ। दर्शकवृन्द, यसअघि पनि आन्दोलनका क्रममा विदेश गएर फर्केका उनीहरू यसपटक भने पक्राउ पूर्जी जारी भएपछि उतै रोकिएका छन्। इन्टरपोलले रेड नोटिस जारी गरेमा यसका 196 सदस्य राष्ट्रले देउबा दम्पतिलाई जहाँ भेटे पनि पक्राउ गर्न सक्नेछ। रेड नोटिस जारी भएपछि उनीहरूलाई पक्राउ गरी कानुनी प्रक्रिया मार्फत नेपाल ल्याउने बाटो खुल्नेछ। एनसिबीले पठाएको पछिल्ला कागजातहरूको अध्ययनपछि इन्टरपोलले उनीहरूलाई वान्टेड सूचीमा राख्दै रेड नोटिस जारी गर्ने सम्भावना बढेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय जनमोर्चा संविधान संशोधन विषयमा अन्तर्क्रियाको आयोजना गर्यो। कार्यक्रममा संविधान संशोधन कसरी गर्ने, गर्दा के गर्ने वा किन नगर्ने जस्ता विषय बहस गरियो। नेताहरूले संविधान संशोधन गर्न भन्दै सरकार निर्माण गरेको कार्यदलको नेतृत्वमाथि प्रश्न समेत उठेको छ। अध्यक्ष केसीले संविधान संशोधन गर्न भन्दै सरकारले अघि सारेका असीम शाहको योग्यतामाथि प्रश्न उठाएका छन्। विगतमा कोट्याएका केसीले यस्तो प्रश्न गर्दै गर्दा जनमोर्चाका महामन्त्री मोहन विक्रम सिंहले शासक वर्गको स्वार्थ अनुसारको संशोधन हुने खतरा रहेको औँल्याएका छन्। दर्शकवृन्द, उसो त संविधान संशोधन कसरी गर्ने, किन गर्ने वा कस्तो आवश्यकता नेपालसम्म खड्किएको छ भन्ने बहस पहिलेदेखि नै चल्दै आएको देखिन्छ। यता नेपाली कम्युनिस्ट पार्टीका नेता लीलामणि पोखरेलले अहिले परिस्थिति र वस्तुस्थितिका कारण पनि संविधान संशोधन बहसले अर्थ नराख्ने धारणा राखेका छन्। यस्तै यता नेपाली काङ्ग्रेस नेकपा एमाले पनि संविधान आधार विषयमा सरकार प्रवेश गर्न खोजेको भन्दै असन्तोष व्यक्त गरिरहेका छन्। अध्यादेश मार्फत हस्तक्षेप बढाइएको भन्दै काङ्ग्रेसले आक्रोश पोखिरहेको छ भने एमाले पनि आधारभूत स्तम्भमाथि प्रहार गर्ने प्रयास चालिरहेको दावी गरेको छ। जनमोर्चाले भने सङ्घीयता खारेजीको पक्षमा उभिएको दल हो। संविधान निर्माण निर्णायक भूमिका खेलेका दल र नेताहरूको उपस्थितिमा बहस कार्यक्रम सञ्चालन गरे पनि यो कार्यक्रममा जनमोर्चा नयाँ दललाई भने आमन्त्रणा गरेको देखिएको छैन। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, पशुपतिनाथ मन्दिर परिसर अन्तर्गत राम मन्दिर नजिकै जङ्गलमा 3वटा ग्रेनेड फेला परेको छ। स्थानीय शङ्कास्पद वस्तु देखिएपछि प्रहरीलाई खबर गरेका थिए। अवैध घर टहरा भत्काएको भन्दा केही माथि जङ्गलमा ठाउँमा शङ्कास्पद वस्तु भेटिएपछि त्यहाँ सुरक्षाकर्मी परिचालन भएका थिए। जिल्ला परिसरका डिएसपी कौशल बुढाथोकीले त्यहाँ पुरानो 3वटा ग्रेनेड फेला परेको बताएका छन् भने स्थानीय तरङ्गित बनेका छन्। आखिर कसले राख्यो त यो भने हेर्न बाँकी नै रहेको छ।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानो ठिमले शैक्षिक सत्र 2082 को माध्यमिक शिक्षा परीक्षाको नतिजा सार्वजनिक गर्ने तयारीसँगै नतिजा प्राप्त गर्न विभिन्न माध्यमहरू सूची सार्वजनिक गरेको छ। कार्यालयले आज एक सूचना प्रकाशित गर्दै परीक्षाको नतिजा एसएमएस, आइभीआर र विभिन्न वेबसाइटबाट हेर्न सकिने व्यवस्था मिलाएको जानकारी दिएको छ। दर्शकवृन्द, एसएमएस र आइभीआरबाट नतिजा हेर्ने तरिका: नेपाल टेलिकम 1600 एसएमएस युएसएसडी र आइभीआर सेवा, जानकी टेक्नोलोजी 35001 एसएमएस सेवा मात्र, एम्बिसन गुरु 31069 एसएमएस सेवा मात्र। वेबसाइटमा नतिजा हेर्ने ठेगानाहरू: आधिकारिक सरकारी साइटहरू wwse.government.np र www.neb.gov.np, Nepal telecom wwse ntc.net र NP, Kantipur publication www.ekantipur.com मा हेरिन सकिनेछ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, कैलालीबाट आयो निकै दुःखदको खबर। कैलाली गोदावरी नगरपालिका मेयर वीरेन्द्र भट्टको स्कर्पियो गाडी शनिबार राति अत्रिया 6 लेन सडक अन्तर्गत धनगढी उपमहानगरपालिका 13 राजपुरमा दुर्घटना परेको छ। मेयर आफूले चलाइरहेको गाडी सडक किनारको रेलिङमा ठोकिँदा दुर्घटना भएको सुदूरपश्चिम प्रदेश 01001 झ 601 नम्बर सरकारी गाडीको अगाडिको भागमा सामान्य क्षति पुगेको प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्रियाले जानकारी दिएको छ। प्रहरीले मेयरले मापसी गरेर गाडी चलाएको पाइएकोले गाडी नियन्त्रणमा लिएर कैलाली गाउँ चौकीमा राखिएको जनाएका छन्। दर्शकवृन्द, यसै गरी यता काठमाडौँबाट विराटनगर जाँदै गरेको बस धनुषामा दुर्घटना हुँदा 17 जना घाइते भएका छन्। नेपाल प्रहरी अनुसार आइतबार बिहान बागमती प्रदेश 01006 ख 5236 नम्बरको बस धनुषाको मिथिला नगरपालिका 9 फुटबल ग्राउन्ड नजिक पूर्व पश्चिम राजमार्गमा दुर्घटना भएको हो। अर्को बसलाई ओभरटेक गर्दा अनियन्त्रित भएर सडकमै पल्टिएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। दर्शकवृन्द, दुर्घटनामा 17 जना घाइते भएका छन्। उनीहरूलाई लालगढ स्थित मोइल अस्पतालमा भर्ना गरिएको छ। बसमा 33 यात्रु सवार रहेका छन्। अन्य यात्रु सकुशल रहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गोविन्दले पदभार ग्रहण गरेसँगै गठन गरिएको अध्ययन कार्यदलले आफ्नो प्रतिवेदन सरकार समक्ष पेश गरेको छ। जबरजस्ती करणी, जबरजस्ती करणीपछि हुने हत्या, यौनजन्य हिंसा तथा बालबालिका सम्बन्धी जघन्य कसुरमा संलग्न दोषीलाई प्रभावकारी दण्ड सजाय सुनिश्चित गर्ने तथा पीडितले शीघ्र न्याय उपलब्ध गराउने उद्देश्यले उक्त कार्यदल गठन गरिएको थियो। मन्त्रालयका अनुसार कार्यदलले अपराध संहिता लगायत प्रचलित कानुनमा रहेको अवरोधहरूको विस्तृत अध्ययन गरी सुधारका लागि सुझावसहित प्रतिवेदन बुझाएको छ। प्रतिवेदन आधार मानेर सङ्घीय संसदको आगामी अधिवेशन सम्बन्धित विधेयक पेश गर्ने प्रक्रिया समेत अगाडि बढाइएको मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, कार्यदल संयोजन कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव पारेश्वर ढुङ्गाना रहेका थिए। कार्यदलमा सर्वोच्च अदालत, महाधिवक्ता कार्यालय, नेपाल प्रहरी, महिला तथा बालबालिका क्षेत्र प्रतिनिधि, नेपाल बार एसोसिएसन तथा कानुन व्यवसायीहरूको सहभागिता रहेको थियो। सरकारले यौन हिंसा र बाल बालिकामाथि हुने जघन्य अपराध नियन्त्रण तथा पीडित मैत्री न्याय प्रणालीलाई थप प्रभावकारी बनाउन कानुनी सुधारलाई प्राथमिकता राखेको जनाएको छ।